हार्दिक श्रद्धाञ्जली सचिन परियार। सचिन परियार जसलाई आफ्नै बाल्यकाल पनि खुसीले बाँच्न दिएन। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो त्यसरी नै सचिनको धपेडी पनि बढ्यो। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होडबाजी नै चल्यो। यस्तो होडले उनलाई आफ्नै ढंगले र आफ्नै खुसीले समेत बाँच्न दिएन। उनको बाल्यकाल पनि यसरी नै बितेको थियो। सचिन परियारको जीवन प्रसंग र आमिर खानले निर्माण गरेको एउटा हिन्दी फिल्म छ संयोगवश, त्यो ठ्याक्कै मिल्न जान्छ। उक्त फिल्ममा भने दुई किसान दाजुभाइको कथा छ। कहिल्यै नसकिने दुःख र कहिल्यै नभरिने पेट बोकेर बाँचेका उनीहरूलाई ब्याङ्कको ऋणले थप अत्याएको हुन्छ। त्यस्तो परिस्थितिमा उनीहरूले थाहा पाउँछन् कि कुनै किसानले आत्महत्या गरेको अवस्थामा स्थानीय सरकारले मुआब्जा बापत राम्रै पैसा दिनेछ। त्यसकारण सोझा किसानहरू आत्महत्या गर्ने प्रयासमा लाग्छन्। यो खबर स्थानीय समाचारदाताहरू हुँदै मूलधारका टेलिभिजनसम्म पुग्छ। सरकारी मुआब्जाका लागि किसानले आत्महत्या गर्ने खबर ती मिडियाहरूलाई गजब लाग्छ र आत्महत्या गरेको एक्सक्लुसिभ समाचार देखाउने होडबाजी नै चल्छ। भयभरका मूलधारका मिडियाहरू ती किसानको झुपडीमा पुग्छन्। प्रत्यक्ष प्रसारणका लागि ओबी भ्यानको ताती पनि लाग्छ। अब दर्जनौं क्यामेराहरूले किसानहरूलाई पछ्याउन थाल्छन्। खाना खाँदा होस् वा शौचालय जाँदा होस्, कहीँ कतै छाड्दैनन्। किसानहरूलाई आत्महत्या गरेर मर्नुभन्दा हर क्षण पछ्याइरहने ती क्यामेराहरूबाट जोगिन मुस्किल हुन्छ। मूल विषयको संवेदनशीलतालाई ख्यालै नगरी कसरी कसैलाई सेन्सेसनल बनाउने होड चल्छ, सो फिल्मले छर्लङ्ग देखाएको छ। सन् 2010मा प्रदर्शित यो फिल्मको प्रसंग अहिले आएर हाम्रो सन्दर्भमा पनि ठ्याक्कै मेल खान गएको छ। जस्तै सचिन परियारको कुरा गरौं, एउटा अबोध बालक जसलाई सोसल मिडियामा भाइरल बनाइयो र सुविस्ताले बाँच्न समेत उनलाई दिएन। न उनलाई राम्रोसँग लेखपढ गर्न दियो, न स्वच्छन्द बाल्यकाल बिताउन। कहिले गाउँमा पुर्याउने, कहिले सहरमा ल्याउने, कहिले गीत गाउन लगाउने, कहिले नाच्न लगाउने, कहिले रुवाउने, कहिले हँसाउने। उनी के चाहन्थे, कस्तो जीवन बाँच्न चाहन्थे, कसैले सोधी खोजी समेत गरेनन्। बरु कुनै बखत सर्कसमा प्रयोग गरिने प्रणालीलाई चाहिँ मान्छेहरूले यी बालकलाई आफ्नो स्वार्थ र सुविधा अनुसार दोहन गर्न थाले। यस्तै धपेडी बीच उनी रोगी पनि बन्न पुगे। उनको रोगी शरीरलाई कहिले दोहोरीमा पुर्याइयो, कहिले झाँक्री कहाँ, त्यसैलाई भिडियो बनाएर सोसल मिडियामा व्यापक बनाइयो। उनी नाचेको हाँसेको मात्र होइन, बाटोमा मागेर हिँडेको विषयलाई समेत बिकाउ सामग्री बनाइएको थियो। केही समय अगाडि उनी काठमाडौँ बनियाटार स्थित महादेव खोला नजिक खानेकुरा माग्दै हिँडेको भेटिएका थिए। स्थानीयले उनका बुवा तेजेन्द्रलाई जिम्मा लगाउन खोजे, तर उनी सम्पर्कमा आएनन्। त्यसबेला उनले बुवासँग बस्न डर लाग्ने बताएका थिए। उनका बुवा स्वयंले सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लाग्दै आएको छ। सचिनलाई भगाएर उनले पैसा उठाउने र रात्रिकालीन दोहोरीमा गएर पैसा खर्च गर्ने गरेको आरोप पनि उनलाई लागेको थियो। कहिले छोरालाई एक क्षणमा आराम पनि गर्न नदिई महोत्सवहरूमा डुलाउने त कहिले बिरामी भएको भन्दै चन्दा उठाउने गरेको कतिपयको भनाइ पनि रहेको छ। त्यसो त कतिपय भिडियोहरूमा उनले सचिनलाई दुर्व्यवहार गरेको देखि अनेक तमासा गर्दै हिँडेको पनि देखिन्थ्यो। सचिन परियार सानै छँदा उनकी आमाले छोडेर गएको बताइन्छ। बुवा तेजेन्द्रले अर्की आमा ल्याएको बताइन्छ। यसरी बुवा आमा भएर पनि सचिन अनि उनकी एक बहिनी अनाथ जस्तै भएका थिए। हर्मोनल असन्तुलन र स्नायुको समस्याले गर्दा उनको शारीरिक विकास सही ढंगले विकसित भएको थिएन। यस्तै स्थितिमा गुल्मी सदरमुकाम तमघासको कुनै बाटोमा उनी आफ्नै सुरमा खेल्दै हिँडिरहेका भेटिएका थिए। त्यही बेला कसैले उनको भिडियो खिचेर सोसल मिडियामा राखेपछि उनी एकाएक भाइरल बनेका थिए। भाइरल बन्नुको पछाडि उनको खास कुनै प्रतिभाले भन्दा पनि बोल्ने शैली र लवजलाई धेरै दर्शकहरूले मन पराएको र मनोरञ्जनको खुराक बनाइएको थियो। उनलाई आवश्यक मार्गदर्शन दिने, सम्मान गर्ने होइन, बरु हाँसोको पात्र बनाउने काम बढी भएको थियो। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो त्यसरी नै सचिनको धपेडी पनि बढ्यो। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्नेहरूको होड नै चलेको थियो एकताका। यस्तो होड चल्यो जसले उनलाई आफ्नै ढंगले बाँच्न समेत दिएन। अन्तत उनले आफैलाई चिन्न नपाई सबै माझबाट विलीन भएका छन्। सचिन परियारमाथि अहिलेसम्म जे जति भएको थियो त्यो उनको अबोधपनमाथिको खेलवाड नै थियो। गरिब हुनु, त्यसमाथि पनि दलित, दर्बिलो, अभिभावकत्व नमिल्नु, त्यसमाथि कमजोर पनि, यावत कुराहरूको एकमुष्ट बोझ उनले अहिले चुकाउनु पर्यो। उनी रोडबाट आए र करोडमा पनि छाए। सबैले उनको सिर्जनाहरू पनि मन पराए। उनले धेरै गीतहरू पनि गाएका छन्। विभिन्न नेपालका स्टार कलाकारहरूसँग पनि उनले काम गरेका छन्। उनको प्रतिभामा भने कुनै पनि कमी थिएन। यसैको फाइदा सबैले उठाउन पुगे। अब उनी हामी माझ केवल सम्झनामा मात्रै रहनेछन्। हार्दिक श्रद्धाञ्जली सचिन परियार। तिम्रो मृत आत्माले शान्ति पाओस्। अलबिदा सचिन, तिमी हामी माझ त नहुने भयो, तर तिम्रो त्यो सिर्जना, तिम्रो त्यो कला, तिम्रो त्यो प्रतिभा सधैँ हामी माझ अमर भएर रहनेछन्।